हेलो नमस्ते, welcome to my YouTube channel. यहाँहरु सबैजनालाई मेरो युट्युब च्यानलमा हार्दिक न्यानो स्वागत गर्दछु। र आज पनि तपाईहरु सामु एकदमै राम्रो टेबल रनर लिएर आएको छु। यो चाहिँ तारा हैन, स्टारको आकारमा छ है, स्टारको सेपमा छ, एकदमै राम्रो छ। यो चाहिँ एकदमै राम्रो बनेको छ र आशा छ हजुरहरूले पनि मेरो भिडियो हेरेर यस्तै गरेर सिक्न सक्नुहुनेछ। र विशेष गरी हाम्रो महिला दिदीबहिनीहरूले फुर्सदको समयमा तपाईको फुर्सदको समयलाई कसरी सदुपयोग गर्ने भन्ने सोच्दै हुन्छ भने अवश्य पनि मेरो भिडियो हेरेर केही हदसम्म यहाँहरूले सहयोग मिल्नेछ भन्ने पूर्ण विश्वास लिएको छु। र पहिला पनि मैले भनिरहेको छु हैन, विशेष गरी हाम्रो घर सजावटको लागि महिला दिदीबहिनीहरूको एकदमै ठुलो भूमिका रहने हुँदा यहाँहरूले आफ्नो घरलाई एकदमै राम्रो सुन्दर तरिकाले सजाउन सक्नुहुन्छ। र यहाँहरूले नबुझेको कुराहरू केही छ भने चाहिँ मेरो कमेन्ट बक्समा गएर यहाँहरूले कमेन्ट राख्न सक्नुहुन्छ र सकेसम्म यहाँहरूको कमेन्टलाई म रिप्लाई दिनेछु। र अहिलेसम्म पनि यहाँहरूले मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु भएको छैन भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नबिर्सिनुहोला, किनकि आगामी दिनहरूमा यस्तै अरू नयाँ भिडियोहरू अपलोड गर्न साथ यहाँहरूसम्म नोटिफिकेसन मार्फत जानकारी मिल्नेछ र मेरो भिडियोलाई यहाँहरूले सहजै रूपमा हेर्न सक्नुहुनेछ। र यो चाहिँ अलि लार्जमा छ है, तपाईहरुले बुन्नलाई टाइम लाग्ने हुँदाखेरि हैन एकदमै नआत्तिकन बिस्तारै बुन्नुहोला। र यो चाहिँ बुन्दै गर्दाखेरि हल्का खुम्चिन सकिन्छ हैन, तपाईहरुले यसको साइजलाई तन्काउँदै तन्काउँदै बिस्तारै बिस्तारै मिलाउँदै बुन्दै जानुहोला है। Thank you यहाँहरु सबैजनालाई है, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब हामीले सुरुमा हैन तपाईको योले चाहिँ तल पार्नु है, यो छ नि यो सुरुको पार्ट हैन, योले चाहिँ तल पार्नु यस्तो गरेर है, तलबाट योले चाहिँ है यो धागोले निकाल्नु होला। यसमा हाम्रो चेन 4 लिनु है, चेन 4 1 2 3 4 चेन 4 4 chain 1 double crochet 2 chain 1 double crochet, फेरि पनि 2 chain 1 double crochet 2 chain 1 double crochet 2 chain 1 double crochet। यो चाहिँ हाम्रो 10 डबल क्रोसेस हुनुपर्छ है, यो गनेर हाम्रो 11 हुनुपर्छ है, 11 11 हुनुपर्छ हाम्रो। 1 2 3 4 5 6 है, 6 2 chain 7 double crochet 2 chain 8 double crochet, sorry 2 chain 8 double crochet 2 chain 9 double crochet 2 chain 10 double crochet 2 chain 11 double crochet 11 double crochet 1 2 3 4 5 6 7 8 9 10 11। अनि योले चाहिँ टाइट गरिदिनु होला है।
2 चेन लिनु होला, चेन 2, 2 चेनमा जोडिदिनु होला है। 1 2 8 2 चेन, सरी 3 चेनमा भइसक्यो, 2 चेनमा 1 2 चेन 2। यसमा हाम्रो 11 डबल क्रोसेस छ है। 1 2 3 4 5 6 7 8 9 10 11, 11 डबल क्रोसेस, 11 डबल क्रोसेस। अब फेरि पनि त्यसपछि हाम्रो 2 चेन लिउँ है, चेन 2, 2 चेन, यो 2 चेनमा हाम्रो 2 डबल क्रोसेस, 1 2 1 डबल क्रोसेस, फेरि यो 2 चेनमा 2 डबल क्रोसेस, 1 2 अनि यसको 1 डबल क्रोसेस, 1 डबल क्रोसेसको 1 डबल क्रोसेस लिने। फेरि यो 2 चेनमा हाम्रो 2 double crochet, 2 double crochet, 1 2, यो 1 डबल क्रोसेसको 1 डबल क्रोसेस। फेरि पनि यो हाम्रो 2 चेनमा चाहिँ 2 डबल क्रोसेस, 1 2 1 डबल क्रोसेसको 1 डबल क्रोसेस, कन्टिन्यू यस्तै गरी बुन्नु होला। To be continue guys, 1 double crochet, 2 double crochet, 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 1 double crochet. अब हाम्रो है 2 डबल क्रोसेस 1 डबल क्रोसेस लिइसकेपछि फेरि यो 2 चेनमा हाम्रो 2 डबल क्रोसेस 2 डबल क्रोसेस लिने, 1 2 2 डबल क्रोसेस अनि यसमा जोड, यो 2 चेनमा जोडिदिने है, यो 2 चेन। अब फेरि पनि 2 चेन लिनु होला, चेन 2 2 चेन कन्टिन्यू अगाडि 3 डबल क्रोसेस लिने, 2 3 4, 4 डबल क्रोसेस, 4 double crochet, chain 2 लिउँ, अगाडि कन्टिन्यू है, स्किप नगरिकन नछोडिकन कन्टिन्यू 4 डबल क्रोसेस लिने, 1 2 3 4, फेरि पनि 2 चेन लिने, continue 4 double crochet, 4 double crochet, 1 2 3 4, यस्तै गरी अगाडि लिँदै जानु होला। 2 चेन 4 डबल क्रोसेस, 2 चेन 4 डबल क्रोसेस है। यसमा हाम्रो केही उ छैन है, स्किप केही छैन है, कन्टिन्यू लिँदै जानु होला। यसमा हाम्रो कुनै पनि डबल क्रोसेसलाई छोडे छैन, कन्टिन्यू यस्तै गरी लिँदै जानु होला। अब अनि फेरि है 2 चेन लिएर 2 चेन लिनु होला, चेन 2 अनि यो हाम्रो 2 चेनमा जोडिदिनु होला। अब हामीले यहाँबाट चाहिँ हैन तपाईको एउटा एउटा डबल क्रोसेस बढाउँदै जाने हैन, एउटा एउटा डबल क्रोसेस बढाउँदै जाँदाखेरि हाम्रो एउटा डबल क्रोसेसमा चाहिँ 2 डबल क्रोसेस लिनुपर्ने हुन्छ। राम्रोसँग हेर्नु होला, 2 चेन कन्टिन्यू 4 डबल क्रोसेस लिने, 2 3 4 अनि यो एउटै डबल क्रोसेसमा हैन एउटा डबल क्रोसेस थपिदिने, फेरि 5 डबल क्रोसेस लिने है, 5 डबल क्रोसेस लिने, कन्टिन्यू यस्तै गरेर चेन 2 2 चेन अनि कन्टिन्यू 5 डबल क्रोसेस, 1 2 3 4 5, 5 double crochet, 2 chain.
2 चेन अनि continue 5 double crochets, 1 2 3 4 5। Continue यस्तै गरी बुन्दै जानु होला है। 5 डबल क्रोसेस है, 1 2 3 4 5, 2 चेन 2 चेन 2 चेन 2 चेन 5 डबल क्रोसेस है। एउटा डबल क्रोसेसमा हामीले 2 डबल क्रोसेस लिएको छौँ। कन्टिन्यू यस्तै गरी बुन्दै जानु होला। अनि यो चेन के अरे 5 डबल क्रोसेस लिइसकेपछि है 5 डबल क्रोसेस 2 चेन, फेरि पनि 2 चेन लिने, चेन 2 1 2 3 4 5, सेम डबल क्रोसेसमा फेरि 1 double crochets, 5 double crochets, 2 chain 1 double crochets. Continue यसरी नै हैन तपाईको 2 चेन 2 चेन गरेर 1 डबल क्रोसेस गर्दै थप्दै लिँदै जाने है। अनि एउटा डबल क्रोसेसमा 2 डबल क्रोसेस लिँदै त्यस्तै गर्दै जानु होला। 2 chain 2 double crochets, 3 4 5 6, 6 double crochets, 6 double crochets, 2 chain, फेरि continue 6 double crochet, 6 double crochets, 1 2 3 4 5 6, 2 chain, continue 6 double crochets, 1 2 3 4 5 6। Continue यस्तै गरी बुन्दै जानु होला। 6 double crochets 2 chain, 6 double crochets 2 chain. अब फेरि हैन मैले यहाँ 6 डबल क्रोसेस लिइसकेँ। 6 डबल क्रोसेस 2 चेन लिएर चेन 2 अनि यो हाम्रो 2 चेनमा जोडिदिनु होला, 8 2 चेन। यो चाहिँ मैले अलरेडी है बुनेर सकेको है। अनि यसमा हाम्रो हैन तपाईको यहाँबाट बढाउँदै जाने है, यहाँ बढाउँदै जाने, तर अलि खुम्चेको जस्तो भएर मैले चाहिँ हैन दुई ठाउँमा चाहिँ 2 2 डबल क्रोसेस लिएको छु है। एउटै ठाउँमा 2 डबल क्रोसेस, यसमा पनि हैन 2 डबल क्रोसेस, यसमा पनि 2 डबल क्रोसेस लिएको छु है। यो तलमा पनि यसमा पनि 2 डबल क्रोसेस, यसमा पनि 2 डबल क्रोसेस लिएको छु है। यो दुईटा राउन्डमा 1 2 3 4 5 6। अब हैन यो 7 राउन्डमा पनि 2 डबल क्रोसेस, यतापट्टि 2 डबल क्रोसेस, यतापट्टि 2 डबल, यतापट्टि 2 डबल क्रोसेस है। 7 8 मा पनि यता पनि 2, यता पनि 2। यसमा चाहिँ छैन हाम्रो है, यसमा चाहिँ हाम्रो एउटा ठाउँमा मात्रै 2 डबल क्रोसेस छ, किनकि यो चाहिँ अलिक खुम्चिन लागेको थियो मैले त्यो भएर नि। तर तपाईहरुको चाहिँ खुम्चेको छैन भने चाहिँ हैन 2 2 डबल क्रोसेस मात्रै लिँदा पनि केही फरक पर्दैन है। तर त हल्का खुम्चिन लागेको छ भने चाहिँ तपाईहरुले 2 डबल क्रोसेस लिँदा हुन्छ है, एउटै डबल क्रोसेसमा है, एउटै लाइनमा है 2 2 डबल क्रोसेस लिँदा हुन्छ। मैले जस्तै गरेर अब म चाहिँ तपाईहरुलाई एकैचोटि यसमा पुरा यसमा यहाँबाट देखाउने छु है। कन्टिन्यू भिडियो देखाउँदाखेरि भिडियो अलि लामो हुने हुँदाखेरि अब मैले तपाईहरु सामु चाहिँ हैन यो 11 डबल क्रोसेस हुन्छ नि, यसबाट चाहिँ म फेरि तपाईहरुलाई भिडियोमा देखाउने छु है।
यसमा हाम्रो 11 डबल क्रोसेट छ है। 1 2 3 4 5 6 7 8 9 10 11, 11 डबल क्रोसेट 2 चेन, 11 डबल क्रोसेट 2 चेन छ यसमा हाम्रो। यहाँ चाहिँ मैले तपाईहरुले छोडेको चाहिँ यहाँ यसमा 1 2 3 4 5 6 है, 6 डबल क्रोसेटमा छोडेको। त्यसपछि यसमा मैले दुईटा मात्रै लिएँ है, यसमा चाहिँ एउटा मात्रै थपेँ। अनि त्यसपछि यसमा चाहिँ मैले दुईटा थपेँ है, यसमा दुईटा, यसमा दुईटा है, 1 2 3 4 5 6 7 8 9। अनि फेरि यसमा पनि मैले दुईटा डबल क्रोसेट थिएँ थपेँ, यतापट्टि यतापट्टि पनि गर्दाखेरि हाम्रो 11 डबल क्रोसेट भयो। 1 2 3 4 5 6 7 8 9 10 11 है। तपाईहरुले पनि यस्तै गरेर बुन्नु होला।